सबैलाई जय मसीह। दोस्रो तिमोथी 1:7 पढ्नुभयो भने त्यहाँ लेखेको छ, हामीमा डरको आत्मा होइन, आत्मा शक्ति र प्रेमको आत्मा लेखेको छ। तर यो टाइम, यो समय, यो घडी चाहिँ मान्छे हरेक इसाई प्यानिक छ। किन प्यानिक छ भन्दा एउटै टपिक मात्रै छ, कोरोना भाइरस। यसरी हेल्प गर्न चाहन्छु मेरो प्रिय, डर जहाँनिर डर छ त्यहाँनिर विश्वास छैन, अनि जहाँनिर डर छ दोस्रो कुरा त्यहाँनिर वचन छैन। किनभने बाइबलमा यो लेखेको छ, हामीमा डरको आत्मा छैन, आत्मा शक्ति र प्रेमको आत्मा छ। दोस्रो कुरा हेर्न भयो भने हामी चाहिँ गलाती 2:20 आधारित हामी आफैमा जिउँदैन, यीशुमा जिउँछौँ, अनि यीशुमा चाहिँ डरको आत्मा छैन। थर्ड कुरा तपाईँलाई हेल्प गर्न चाहेको कुरा, जहाँनिर डर छ त्यहाँनिर विश्वास छैन, अनि जहाँनिर डर छ त्यहाँनिर शैतानको ठुलो कुरा छ, ठुलो षड्यन्त्र छ। अनि शैतानको जहाँनिर षड्यन्त्र छ, डर छ, त्यहाँ सफल पनि हुन्छ। किन सफल हुन्छ भन्दा डरले ठुलो प्लेटफर्मलाई खोलिदिन्छ शैतानको लागि। अनि डर कहिले पनि बाइबल आधारित हुँदैन, बाइबल विपरीत हुन्छ। त्यही कारणले गर्दा शैतानले एउटा कुरा पुरा चाहन्छ तपाईँ र ममा पुरा चाहन्छ, त्यो चाहिँ के भन्दाखेरि बाइबल विपरीत जियोस्, बाइबलमा शङ्का गरोस्, डाउट गरोस्, त्यो भनेर चाहन्छ, त्यो डराओस् भनेर चाहन्छ। तर बिब्लिकली टर्ममा तपाईँ र ममा डरको आत्मा छैन। बाइबलमा तपाईँले पढ्नुभयो भने 365 टाइम्स नडराऊ भनेर लेखेको छ। जब यीशु जन्मनु अगाडि गाब्रिएल स्वर्गदूत गोठालाको अगाडि उनीहरूलाई नडराऊ भनेको छ, यीशुको आमा नडराऊ, अनि प्राय नै नडराऊ भने वर्षमा 365 डेज हुन्छ, वर्षभरि नै उहाँले बताउनु चाहेको नडराऊ, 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 नडराऊ बताउनु चाहेको। तपाईँ र म कहिलेसम्म नडराउने? जबसम्म हामी हाम्रो घर, जुन यो घर त हाम्रो रियल घर होइन, हाम्रो रियल घर त स्वर्ग हो, जबसम्म त्यो ठाउँमा जाँदैन तबसम्म चाहिँ नडराउने। अनि नडराउनुको लागि के गर्नुपर्ने भन्दा यो टाइमहरूमा तपाईँ र मैले प्रभुको प्रतिज्ञालाई पक्रन पर्छ। प्रभुको प्रतिज्ञा के हो भन्दा म त्याग्दिनँ, छोड्दिनँ र धोका दिँदिनँ। प्रभुको प्रतिज्ञा के हो भन्दा जगतको अन्तसम्म म तसँग छु। प्रभुको प्रतिज्ञा के भन्दा येशूको रगतले मोल तिरेर किनेको छ। प्रभुको प्रतिज्ञा के हो भन्दाखेरि को भइसक्यो। प्रभुको प्रतिज्ञा के हो भन्दा त्यो विजयताहरूभन्दा बढी छौ। प्रभुको प्रतिज्ञा के हो भन्दाखेरि तपाईँ यीशु जस्तो हुनुहुन्छ। प्रभुको प्रतिज्ञा के हो भन्दाखेरि तपाईँ एभ्री टाइम प्रोटेक्टेड हुनुहुन्छ, तपाईँ सुरक्षित हुनुहुन्छ। प्रभुको प्रतिज्ञा हो। अनि यो प्रतिज्ञालाई चाहिँ हामीले पक्रनुपर्छ। तपाईँले जब पहिलो तिमोथीको 6:13 पढ्नुहुन्छ, त्यहाँ लेखेको छ, विश्वासको उत्तम लडन्तलाई लड, लडाइँलाई लड। मेरो प्रिय, त्यहाँ लड भनेर भनेको छैन, किनभने बाइबल आधारित हो भने यीशु लडिसक्नु भयो त्यो लडाइँ लडिसक्नु भयो। तर अब हामीले विश्वासको उत्तम लडन्त लड्नु भनेको के भन्दा यीशुले अब सिद्धियो भन्नुभयो नि, त्यो दिन उहाँले मृत्युलाई, पापलाई, शैतानलाई, सम्पूर्ण कुरालाई जितेको छ। अब बताउनु चाहेको उत्तम लडन्त लड्नु भनेको कुरा के भन्दाखेरि अब त्यो कुरामा चाहिँ यीशुले गरेका कुरामा, यीशुको विजयमा, यीशुको छुटकारामा, यीशुको चङ्गाइमा, यीशुको सुरक्षामा, यीशुको आनन्दमा, यीशुको शान्तिमा, त्यो विश्वासमा उभिनु भनेको हलचल हुनु होइन, उभिनु भनेको। मेरो प्रिय, डरले तपाईँको जगलाई हल्लाउँछ तर विश्वासले हल्लाउँदैन। अनि अर्को कुरा बाइबलले भन्छ, we not walk by sight, we walk by faith. हामी देखेर जिउँदैनौँ। अहिले देखिरहेको छ के के भनेको छु कोरोना भाइरसले यो त्यो, तर हामी देखेर जिउँदैनौँ, हेरेर जिउँदैनौँ। न्युज हेरिरहेको छ, मान्छेले पनि पठाइरहेको छ, इसाईहरूले नै पठाइरहेको छ कोरोना यो अरे, कोरोना त्यो अरे, तर हामी त्यो हेरेर जिउँदैन, हामी विश्वास गरेर जिउँछ। अनि विश्वास चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ हल्लिँदैन कहिले पनि। विश्वास चाहिँ कुनै कुराले हामीलाई जित्न सक्दैन मेरो प्रिय, कुनै कुराले हामीलाई छुन पनि सक्दैन। अनि यो बेलुकी एउटा कुरा हेल्प गर्न चाहन्छु मेरो प्रिय, तपाईँ र ममा चाहिँ डरको आत्मा छैन। आज यो कुरालाई याद गर्नुहोस्, तपाईँ र ममा आनन्द, शान्ति र प्रेमको आत्मा छ, यो कुरा याद गर्नुहोस्। जब यो कुरालाई पक्रनुहुन्छ, प्रतिज्ञालाई पक्रनुहुन्छ, कुनै कुराले हल्लाउँदैन। अनि जब तपाईँ डरबाट अलग बस्नुहुन्छ नि, त्यति बेला विश्वासले काम गर्न थाल्छ, त्यति बेला यीशुले तपाईँको जीवनमा काम गर्न थाल्छ। अनि यो सुन्दै गर्दा यो कुरालाई रिसिभ गर्नुहोस्। बाबु, म प्रार्थना गर्छु, तपाईँले मलाई यो कुरा केही कुरा बोल भनेर भन्दै हुनुहुन्छ, अनि यो कुरा सुन्ने जतिजना छ एक एकको जीवनमा डर ब्रेक हुन सकेको होस्, किनभने परमेश्वर सम्पूर्ण कुराको राजा चाहिँ तपाईँ मात्र हुनुहुन्छ। अनि तपाईँलाई विश्वास गर्नेलाई बाबु तपाईँले कुनै कुरामा पनि हानि हुनु दिनुहुन्न, नाश हुनु दिनुहुन्न। त्यही कारण तपाईँको वचनले भन्छ प्रत्येक नाश नहोस् भन्नुभएको छ। म यो प्रेयर गर्छु बाबु, तपाईँको कार्य एक एकको जीवनमा गर्नुहोस् अनि सुन्नेको जीवनमा डर हटाइदिनुहोस्, तर अब प्रतिज्ञालाई पक्रन नसकोस्। अनि प्रतिज्ञा यो तपाईँ हामीसँग हुनुहुन्छ अनि तपाईँलाई कुनै कुराले जित्न सकेको छैन। येशू तपाईँको नाउँमा।